नमस्कार। नेपाली साहित्य समाज क्यालगरीको मासिक कार्यक्रम अन्तर्गत जुन 26, 2021 शनिबारको दिन साँझ करिब 2 घण्टासम्म जुम मिटिङ मार्फत नेपाली सङ्गीत विशेष कार्यक्रम समापन गरिएको थियो। उक्त कार्यक्रममा नेपाली साहित्य समाज क्यालगरीको बोर्ड अफ डिरेक्टरहरू राजेन्द्र गौतम, माधव दुलाल, अध्यक्ष केशव मोहन अधिकारी, उपाध्यक्ष युवराज पौड्याल, सचिव भीमलाल अर्याल, सहसचिव रमेश लामिछाने लगायत सदस्यहरू रुद्र दाहाल, म लक्ष्मी लम्साल खनाल सहभागी भएका थियौँ भने उक्त कार्यक्रम अध्यक्ष केशव मोहन अधिकारीले सुरुवात गर्नुभएको थियो र सचिव भीमलाल अर्यालले उक्त कार्यक्रमको मुख्य अतिथि नेपाल लमजुङमा जन्मी क्यानाडा क्यालगरीलाई कर्मथलो बनाउँदै आउनुभएका ग्लोबल NRNA singing idol top 40मा select भएर दोस्रो चरणमा प्रवेश गर्नुभएका प्रतिभाशाली गायक श्री युवराज गुरुङसँग साङ्गीतिक प्रश्नहरू गरेर कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो। कार्यक्रममा केशव मोहन अधिकारीले युवराज गुरुङको गायकीलाई प्रशंसा गर्दै एनआरएन आइडल उपाधि प्राप्त गरेर क्यालगरीको शान बढाउनु हुनेछ भन्ने हौसला बढाउनुको साथै आगामी दिनहरूमा साहित्य समाज क्यालगरीले गर्ने कार्यहरूबारे छोटकरीमा उल्लेख गर्नुभएको थियो।
नमस्कार, मेरो तर्फबाट म केशव मोहन अधिकारी, अध्यक्ष नेपाली साहित्य समाज क्यालगरी। र आज हाम्रो नेपाली साहित्य समाज क्यालगरीको नियमित मासिक कार्यक्रम अन्तर्गत जुन 2021को कार्यक्रम आज जुन 26 स्याटरडेको दिन परेको छ। र हाम्रो आजको कार्यक्रममा हामीहरूले सङ्गीतमा केन्द्रित छौँ, नेपाली सङ्गीतमा। त्यही भएर यो सङ्गीत विशेष कार्यक्रम रहनेछ। र सङ्गीत पनि साहित्यकै एउटा विधा भएको हुँदाखेरि हाम्रो प्रयास भनेको साहित्यका सबै विधाहरूलाई समेट्ने रहेको छ र आज हामी सङ्गीतलाई समेट्दैछौँ। र आज यो सङ्गीत विशेष कार्यक्रममा तपाईँहरूले देखिरहनु भएको छ, मेरो दायाँ बायाँ दुईजना साथीहरू हुनुहुन्छ। तपाईँहरूले मेरो दायाँतिर बायाँतिर बस्नुहुने साथी अब हाम्रो नेपाली साहित्य समाज क्यालगरीका सचिव श्री भीमलाल अर्याल सर हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा।
नमस्कार।
र यसै गरी आजको कार्यक्रममा नेपालको लमजुङमा जन्मेर क्यालगरीमा बस्दै आउनुभएका र विदेशमा रहेर पनि सङ्गीत साधना गरिरहनुभएका आदरणीय मित्र गायककार श्री युवराज गुरुङज्यू हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। म युवराज गुरुङज्यूलाई पनि आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र धन्यवाद युवराज सर, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो।
सबैजना नमस्कार।
र आजको कार्यक्रममा मुख्यतया दुईवटा भाग रहनेछन्। पहिलो भागमा हामी गायक युवराज गुरुङजीसँग केही कुरा गर्नेछौँ, उहाँको साङ्गीतिक यात्राको बारेमा केही कुरा गर्नेछौँ। र आज युवराज गुरुङज्यूसँग केही नयाँ कुरा पनि रहेको छ। र अहिले एनआरएनए सङ्गीत आइडलको प्रतियोगिता चलिरहेको छ। त्यसमा संसारभर छरिएर रहनुभएका एनआरएनएहरू प्रतिस्पर्धामा हुनुहुन्छ। र खुसीको कुरा युवराज गुरुङज्यू हाम्रो क्यालगरीबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। र उहाँ आजसम्मको उहाँको उपलब्धि भन्ने हो भने उहाँ टप 40मा परिसक्नु भएको छ। र तपाईँ हाम्रै सपोर्टमा, हाम्रो समर्थनमा, हाम्रो भोटको कारणले उहाँ र उहाँको साङ्गीतिक आफ्नो क्षमता त छँदैछ र हाम्रो सपोर्ट र उहाँको मेहनत भयो भने अवश्य पनि उहाँ धेरै माथि जान सक्नुहुनेछ। र यही गतिमा माथि जानुभयो भने एनआरएनए आइडल बनेर हामी सबैको शान बढाउनु हुनेछ। क्यालगरीको एउटा गायक संसारभरिबाट एउटा एनआरएनएको आइडल भएर निस्कनुहुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। आज त्यस बारेमा हामी केही कुरा गर्नेछौँ। र कार्यक्रमको पहिलो चरणमा करिब 20देखि 25 मिनट हामी युवराजजीको साङ्गीतिक यात्राको बारेमा कुरा गर्नेछौँ। र दोस्रो चरणमा हामी हाम्रो सहभागी मित्रहरूबाट उहाँहरूलाई शुभेच्छा, उहाँ युवराज गुरुङज्यूलाई शुभेच्छाका शब्दहरू हामी चाहिँ सुन्नेछौँ। साथै सहभागीहरूले आफ्नो कुनै पनि साङ्गीतिक विधामा गीत गाउन चाहनुहुन्छ भने गीत गाउन सक्नुहुनेछ। र यसरी आजको पुरा कार्यक्रम सङ्गीतमय हुनेछ।
हाम्रो आजको प्रमुख अतिथि श्री युवराज गुरुङज्यूलाई केही आफ्नो अन्तरङ्ग कुराहरू, खास गरिकन सङ्गीतसँग र उहाँको आफ्नो विकास, सङ्गीत विकासको क्रमसँग सम्बन्धित केही प्रश्नहरू सोध्नेछु। म सर्वप्रथम त उहाँलाई चाहिँ यो आजको यो हाम्रो चाहिँ यो मिटिङमा, यो बैठकमा उपस्थित हुनुभएको छ, त्यहाँ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you दाइ।
अनि र म सर्वप्रथम छोटोमा कृपया तपाईँले आफ्नो छोटो परिचय, साङ्गीतिक परिचय र आफ्नो व्यक्तिगत परिचय चाहिँ दिइदिनु हुन म अनुरोध गर्दछु।
हस्, यहाँ सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ युवराज गुरुङ। मेरो घर लमजुङ राइनसकोट, म जन्मिएको घर चाहिँ, र विगत 2013बाट म क्यानाडामा बस्दै आएको छु र क्यालगरीमा चाहिँ 3 वर्ष जति भयो बस्दै आएको, र अहिले जो क्यालगरीमै छु, यहाँ सबैजनासँग छु। यस्तै छ। Thank you.
अब युवराजजी, तपाईँ लमजुङमा जन्मिनु भएको, अब मैले जानेसम्म हामीले सबैले चाहिँ यो गीत सङ्गीत साहित्यसँग सम्बन्धित हामी सबैलाई थाहा भएको कुरा हो।
हजुर हजुर,
अब लमजुङ आफैमा लोक सङ्गीतको एउटा उर्वर भूमि हो, होइन?
हो हो हो
त्यस अर्थमा चाहिँ यो गीत सङ्गीतको के सुरुवात पनि तपाईँको त्यही उर्वर भूमिबाट भयो कि यसमा अन्य कुनै प्रभावहरू रहे? यसमा छोटो केही कुरा भनिदिनु न।
हो।
खासमा तपाईँको यो डेभलपमेन्ट, म्युजिकप्रतिको जुन लगाव हो, सङ्गीतप्रतिको जुन लगाव हो, जुन तपाईँमा रहेको जुन कला अहिले चाहिँ हामीले चाहिँ विभिन्न माध्यमबाट देखिरहेका छौँ, त्यसको प्रस्फुटन कसरी, कहाँबाट सुरुवात भयो, त्यो चाहिँ अलिकति बताइदिनु।
हाम्रो चाहिँ हजुर हो, अवश्य पनि यो के रहेछ भने एउटा माटो अथवा हावापानी, त्यहाँको वातावरणले प्रभाव पार्दो नै रहेछ। किनभने मेरो गाउँ यस्तो गाउँ हो कि तपाईँको घाँटो, चुड्का, बालुङ, तपाईँको यो यी खालका यावत चिजहरू चाहिँ गाउँमा अहिले पनि त्यो चलिरहेको छ होइन। त्यस्ता चाहिँ सांस्कृतिक चिजहरू, त्यस्तो हाम्रो साङ्गीतिक चिजहरू चाहिँ हाम्रो गाउँठाउँमा अहिले पनि छ, त्यतिखेर पनि थियो। र त्यसले गर्दा पनि सायद ममा केही त्यसले प्रभाव पनि पार्यो होला। र त्यसपछि मेरो मामा हुनुहुन्थ्यो, उहाँ रघुराज गुरुङ, उहाँ चाहिँ क्लासिकल म्युजिकमा राम्रै, एकदमै राम्रै हुनुहुन्थ्यो। र उहाँको प्रभाव पनि, उहाँले गर्दा पनि केही बच्चा भनौँ, उहाँले गीत गाउनुहुन्थ्यो, उहाँले गाउनुहुन्थ्यो, त्यो अलिकति त्यो प्रभाव त्यो पनि पर्यो। त्यो अर्थले गर्दाखेरि गाउँको वातावरण र चाहिँ मामाको साङ्गीतिक यात्राको कारणले गर्दाखेरि पनि मलाई केही हदसम्म त्यसरी चाहिँ प्रभाव पार्यो। हजुर,
अब तपाईँ उहाँ जन्मिनुभयो, तपाईँको यहाँसम्मको यात्रामा तपाईँ धेरै तपाईँको सङ्घर्षशील चाहिँ तपाईँको घुम्तीहरू पार गर्दै यहाँ आउनुभएको छ। अब यहाँ छुट्टै किसिमको तपाईँको जीवन पद्धति छ, होइन? बच्चा बच्चीलाई हेर्नुपर्ने, के गर्नुपर्ने, तथापि तपाईँमा अहिले भर्खर देखिरहेको जुन एनआरएनए ग्लोबल तपाईँको जुन सेकेन्ड जेनेरेसन यो म्युजिक आइडल छ, त्यसप्रति तपाईँको चाहिँ कन्टेस्टेसन, अनि त्यसपछि गएर यहाँप्रति यहाँ चाहिँ तपाईँले जुन साधना गर्दै हुनुहुन्छ, म एक दुईवटा प्रोग्राममा तपाईँलाई व्यक्तिगत रूपमा इन्फर्मल रूपमा देखेको छु, होइन? जुन साधना गर्दै हुनुहुन्छ त्यो साधना चाहिँ यो विदेशी माटोमा कसरी चल्दैछ र तपाईँलाई कस्तो फिल भइरहेछ?
सर्वप्रथम त यो कस्तो छ भने अलिकति पहिलादेखि थोरै कुरा जोड्न चाहन्छु। पहिला जस्तै म नेपालमा हुँदाखेरि केही हदसम्म यो साङ्गीतिक भनौँ न म्युजिकको केही शास्त्रीय सङ्गीतमा अलिकति चाहिँ मैले सिक्ने कोसिस गरेको थिएँ, सिकेको थिएँ। त्यसपछि त्यहाँ एउटा लगाव बढ्दै गयो क्लासिकल म्युजिकमा चाहिँ कस्तो हुँदो रहेछ भनेर अलिकति मेरो चाहिँ त्यतातिर इन्ट्रेस्ट बढ्यो। त्यसपछि अब विदेश गइसकेपछि चाहिँ त्यसमा अलिकति तपाईँको ग्याप हुन पुग्यो। अब त्यसपछि विदेश गइसकेपछि अब त्यही त हो, अब सबै घर परिवार, सबै यताउति व्यवहार, सबै कुरा परिस्थितिले गर्दाखेरि त्यो बिचमा चाहिँ फेरि कन्टिन्यू हुन पाएन। त्यसपछि अब यहाँनिर क्यानाडामा आइसकेपछि त्यो चिजहरूमा कता कताबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ साथीभाइहरूको चाहिँ यसरी चाहिँ कहिलेकाहीँ भेट हुँदा अथवा साङ्गीतिक साथीहरू भेट हुँदा त्यसले फेरि होइन, अब जस्तै अब कहिलेकाहीँ कम्युनिटीमा अब प्रोग्रामहरू हुन्छ, त्यो सबै चिजहरूले गर्दा फेरि मलाई चाहिँ होइन मैले अलिकति केही गाउनु चाहिँ पर्छ कि भन्ने खालको सोच भयो। र चाहिँ यहाँनिर अहिले अब त्यस्तो धेरै साधना त अब गर्न पाइँदैन होइन, पाउने समय पनि हुँदैन। तर कहिलेकाहीँ चाहिँ बिहान उठेर बिहानको समयमा आधी घन्टा जति चाहिँ हार्मोनियममा बसेर केही न केही गुनगुनाउने कोसिस गर्छु। सधैँ नसके पनि अब हप्तामा एक दुईचोटि चाहिँ म्युजिकसँग रमिरहेको हुन्छु कहिलेकाहीँ, अब कम्पोजिसनको कुराहरूदेखि लिएर अथवा गीत सिक्ने कुराहरूदेखि लिएर त्यो पनि गरिरहेको हुन्छु। र तपाईँको प्रश्न अनुसार अब यो एनआरएन आइडलमा चाहिँ मेरो सहभागिता अथवा कसरी के भयो भन्ने कुराहरूमा चाहिँ एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई पठाउनु भयो, लिङ्क पठाउनु भयो। अनि यो के रहेछ त अब एनआरएन ग्लोबल एनआरएन आइडल यो सेकेन्ड जेनेरेसन भन्ने एउटा उहाँहरूको चाहिँ सबै भिजनहरू सबै पढ्दाखेरि चाहिँ राम्रो लाग्यो मलाई पनि, अचम्मै इन्ट्रेस्ट लाग्यो। किनभने यो उहाँहरूको टार्गेट भनेको हाम्रो सेकेन्ड जेनेरेसनको लागि अथवा हामीभन्दा पछाडिको जुन बच्चाहरू छ जसले नेपाल छाडेको धेरै छ, जसलाई चाहिँ नेपाली भाषा, नेपाली सङ्गीत र नेपाली संस्कृतिमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट छ होइन, तर उहाँहरू भौगोलिक रूपमा बाहिर हुनुहुन्छ, उहाँहरूलाई टार्गेट गरेर र चाहिँ यो खालको कार्यक्रम आयोजना गरेको रहेछ। अनि त्यसपछि मलाई पनि लाग्यो अब ठिक छ, अब यहाँबाट हामीले पनि कोसिस गरौँ, एउटा सहयोग हो होइन, उहाँहरूलाई हामीले चाहिँ सपोर्ट जस्तो हुन्छ र चाहिँ हामी जति पनि क्यानाडामा छौँ, क्यालगरीमा छौँ, हाम्रो बच्चाहरू, हाम्रो जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा पछिको लागि एउटा राम्रो बाटो होस् भन्ने हिसाबले मैले चाहिँ सहभागी जनाउने मेरो चाहिँ एउटा निदो गरेँ। अब यो कतिसम्म पुगिन्छ, यो कम्पिटिसन हो, अब यो धेरै चिजहरूमा डिपेन्ड हुन्छ, तपाईँको भोटिङ, त्यसपछि जजेसको हरेक कुराहरूबाट चाहिँ अगाडि बढ्ने नबढ्ने कुराहरू हुन्छ। यद्यपि एउटा सानो कोसिस मैले चाहिँ सुरुवात गरेँ। आइडल यो सेकेन्ड जेनेरेसन भन्ने एउटा उहाँहरूको चाहिँ सबै भिजनहरू सबै पढ्दाखेरि चाहिँ राम्रो लाग्यो मलाई पनि, अचम्मै इन्ट्रेस्ट लाग्यो। किनभने यो उहाँहरूको टार्गेट भनेको हाम्रो सेकेन्ड जेनेरेसनको लागि अथवा हामीभन्दा पछाडिको जुन बच्चाहरू छ जसले नेपाल छाडेको धेरै छ, जसलाई चाहिँ नेपाली भाषा, नेपाली सङ्गीत र नेपाली संस्कृतिमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट छ होइन, तर उहाँहरू भौगोलिक रूपमा बाहिर हुनुहुन्छ, उहाँहरूलाई टार्गेट गरेर र चाहिँ यो खालको कार्यक्रम आयोजना गरेको रहेछ। अनि त्यसपछि मलाई पनि लाग्यो अब ठिक छ, अब यहाँबाट हामीले पनि कोसिस गरौँ, एउटा सहयोग हो होइन, उहाँहरूलाई हामीले चाहिँ सपोर्ट जस्तो हुन्छ र चाहिँ हामी जति पनि क्यानाडामा छौँ, क्यालगरीमा छौँ, हाम्रो बच्चाहरू, हाम्रो जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा पछिको लागि एउटा राम्रो बाटो होस् भन्ने हिसाबले मैले चाहिँ सहभागी जनाउने मेरो चाहिँ एउटा निदो गरेँ। अब यो कतिसम्म पुगिन्छ, यो कम्पिटिसन हो, अब यो धेरै चिजहरूमा डिपेन्ड हुन्छ, तपाईँको भोटिङ, त्यसपछि जजेसको हरेक कुराहरूबाट चाहिँ अगाडि बढ्ने नबढ्ने कुराहरू हुन्छ। यद्यपि एउटा सानो कोसिस मैले चाहिँ सुरु आइडल सेकेन्ड जेनेरेसन भइरहेको छ, त्यसमा मैले पनि सहभागिता जनाएको छु। अहिलेसम्मको स्थितिमा म टप 40मा परिसकेको छु। अब अर्को चरणको लागि, अर्को चरणमा मेरो प्रस्तुति हेर्नको लागि यहाँ सबैजनाले मलाई भोट गरेर साथ दिनुपर्ने हुन्छ। यहाँ सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, प्लिज मलाई भोट गर्नुहोला। भोट गर्नको लागि यहाँ सबैजनाले रेस्पेक्ट एन्ड राइज भन्ने एप तपाईँको मोबाइलको जुन एप स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ गुगल अथवा फेसबुकको थ्रुबाट तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ र त्यहाँ तपाईँले जुन ग्लोबल आइडल देख्नुहुन्छ अनि मेरो भोटिङ कोड 23 त्यहाँ गएर यहाँहरूले मलाई भोट गर्न सक्नुहुन्छ। यहाँ सबैजनालाई
त्यसैगरी उक्त कार्यक्रममा गायककार युवराज गुरुङले आफ्नो परिचय लगायत गीतहरू गाएर यसरी सहभागीहरूलाई सबैलाई मनोमुग्ध पार्नुभएको थियो भने त्यसैगरी कार्यक्रममा सहभागीहरू बोर्ड अफ डिरेक्टरहरू माधव दुलाल, राजेन्द्र गौतम लगायत अन्य सबै सहभागीहरूले एनआरएन सिङ्गिङ आइडल उपाधि हात पार्न सबैले आफ्नो आफ्नो तर्फबाट साथ सपोर्ट गर्ने आह्वानको साथै अग्रिम शुभकामनाहरू यसरी व्यक्त गर्नुभएको थियो।
खोजी बसे तिमीलाई, माया मेरो युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म।
कस्तो माया हो, मिलन कहिले नहुने कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो वेदना हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो वेदना। हजार जुनीसम्म खोजी बस्नु तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, तिमीलाई दिए।
सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। तर आवाज साह्रै मिठो छ, यसमा चाहिँ अझ तपाईँकोलाई यसमा मसलाहरू त अब हाल्नै पर्ने हुन्छ होइन, नहालिकन त स्वर त हुँदैन होइन। तर तपाईँको अटोमेटिकल्ली रियलमै नै तपाईँको ओरिजिनल स्वरै भोकल नै त्यति राम्रो छ क्या, त्यति हामीलाई चाहिँ फिदा बनाउने टाइपको भोकल छ। मान्छेको कतिपय भोकल सुनेको छु कि त्यो भोकलहरूलाई चाहिँ बनाएर अनि लास्टमा निस्किँदाखेरि गीत एकदमै आवाज राम्रो सुनिन्छ नि, तर त्यो नै कि तपाईँको अटोमेटिकल्ली आफ्नै भोकल एकदम राम्रो छ। Keep it up. मलाई राम्रो मेरो तर्फबाट सहयोग गर्ने।
Thank you ma'am.
धन्यवाद लक्ष्मी म्याडम। अब प्राविधिक समस्या पक्कै छ, हामीले पनि महसुस गरेको कुरा। अब अर्को कार्यक्रममा हामी यसलाई चाहिँ सुधार्ने 100% प्रयास गर्नेछौँ। र अबको क्रममा म देखिरहेको छु हाम्रो नेपाली साहित्य समाज क्यालगरीका बोर्ड अफ डिरेक्टर हाम्रा एकदमै शुभेच्छुक आदरणीय माधव दुलालज्यू, उहाँलाई केही आफ्नो शब्दहरू राखिदिनु हुन अथवा केही जिज्ञासा अर्थात् केही कुरा छ भने भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यति मात्रै होइन, अलिअलि कुतकुती लागेको छ भने एउटा गीत गाउन आउँछ भने फोरिदिए पनि हुन्छ।
माधवजीको फेरि स्वर अति राम्रो छ भन्ने हल्ला छ क्यालगरीमा, जाँदैन।
सटक फोरिदिए पनि हुन्छ, दुई लाइन के जान्छ र साँझको।
र सबैभन्दा पहिला सबैजनालाई नमस्कार। एकदमै राम्रो कार्यक्रम हजुरले आयोजना गर्नुभयो र साहित्य समाजले अब सायद यो चाहिँ पहिलो नै प्रोग्राम हो र नयाँ बोर्डले सुरु गरेको। अब हामीले चाहिँ अलिकति डाइनामिक तरिकाले हरेक महिना एटलिस्ट केही न केही गर्न सक्यौँ भने अब यसले बिस्तारै हामीले यसलाई चाहिँ बढाउँदै अगाडि बढ्न सक्छौँ, बिस्तारै हामीले यसको चाहिँ दायरा बढाउन सक्छौँ। र कालगेरी र क्यानाडाकै तर्फबाट प्रतिनिधित्व गर्दै संसारभरि चिन्न जाँदै हुनुहुन्छ हाम्रो साथी कालगेरीबाट। यो त हामीलाई गर्वको पनि कुरा हो र हामीले जे गर्न सक्छौँ संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट सधैँ हामी हजुरलाई सहयोग गर्न तयार छौँ युवराजजी। र अल the best. तपाईँको भोकल ऐना चाहिँ हाम्रो लक्ष्मी म्याडमले भनिसक्नुभयो, कुनै तारिफ गर्नु पर्दैन, त्यसमा बुट्टा चाहिँ डेन्टिङ पेन्टिङ गर्नु पर्दैन, ओरिजिनालिटी नै राम्रो छ हजुरको। अब त्यसमा फाइनलमा एब्सोल्युटली अब तपाईँको पर्फर्मेन्स राम्रो हुनेछ। र क्यानाडाबाट मलाई जहाँसम्म लाग्छ सायद अर्को एकजना पार्टिसिपेन्ट पनि हुनुहुन्छ जस्तो लाग्छ। र तपाईँहरूलाई दुवैजनालाई all the best, specially Calgary अल्बर्टाको प्रतिनिधित्व र वेस्टर्नकै हजुरले गरेको हुनाले, अब हामी कालगेरी बसेको हुनाले एब्सोल्युटली स्पेसल सपोर्ट र चाहिँ स्पेसल विसेस हजुरलाई चाहिँ हामी सबैको छँदैछ। र संस्थागत रूपमा पनि अब एनसिसी अथवा एनआरएनले के सहयोग गर्नुपर्छ तपाईँले चाहिँ एकचोटि चाहिँ संस्थागत नेतृत्वहरूसँग छलफल गर्नुहोला र त्यसमा पनि हामीले के गर्न सकिन्छ एनआरएन क्यानाडाले, त्यसको लागि म पनि आफ्नो तर्फबाट पहल गर्न तयार छु। र बाँकी सबै साथीहरूलाई हजुरले फेसबुकमा क्याम्पेन गरिरहेको देखिरहेको छु र हामी सबैजनाले पनि आफ्नो साथीहरूलाई चाहिँ उहाँलाई भोट गर्छौँ। अहिले मेजर भोटकै खाँचो छ, एक चरण उहाँले पास गरिसक्नु भएको छ र उहाँको तर्फबाट मेहनत गर्ने उहाँ गर्दै गर्नुहुन्छ, हाम्रो तर्फबाट गर्ने मेहनत भनेको उहाँलाई भोट हालिदिने नै हो। त्यसको लागि हामी सबै एकजुट भएर सहयोग गरौँ, त्यही नै भन्न चाहन्छु। एकदमै राम्रो छ, धन्यवाद। ल, let's enjoy the evening. Thank you very much.
Thank you sir.
धन्यवाद माधवजी। माधवजी हाम्रो संस्थाको एकदमै नियमित सहभागी, हाम्रो संस्थाको एकदमै ठुलो शुभचिन्तक र हाम्रो सहयोगी माधवजीको प्रत्येक कार्यक्रममा यसरी नै सहभागिता हुने गर्छ परिवारसहित।
म त्यो कुरा म कहिल्यै बिर्सिन सक्दिनँ। माधवजीको बुवा पनि कविता भन्ने, के अरे बाबु कपिल भाइले पनि कविता भन्ने, माधवजीले पनि केही सुनाइरहनुहुन्छ। त्यो एकदमै सकारात्मक पक्ष उहाँहरूको। हामी हाम्रो बोर्डमा कुरा भइरहन्छ यो बारेमा। र यसपालि त अझै उहाँ बोर्ड अफ डिरेक्टर पनि हुनुहुन्छ। माधवजीलाई बोर्ड अफ डिरेक्टरको रूपमा पाउँदा हामी एकदमै खुसी पनि छौँ। र धन्यवाद माधवजी। र अबको क्रममा म यस संस्थाका बोर्ड अफ डिरेक्टर श्री राजेन्द्र गौतम सरलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई र आयोजकलाई अनि विशेष गरी युवराज गुरुङजीलाई welcome. तपाईँको यस्तो स्वर रहेछ, हामीलाई थाहै भएन। मलाई त अब 2-3 वर्ष कति भइसक्यो क्यालगरीमा भएको, अब हामीलाई केही थाहै छैन। हुन त अरूलाई थाहा होला, मलाई चाहिँ थाहा थिएन। अब हामीले नै खोज्न सकिएन कि के भयो। र यसै उसमा चाहिँ अब म केशवजीलाई र टिमलाई के भन्छु नि, उहाँलाई पनि हाम्रो उसमा चाहिँ जोड्न पर्यो, यो के अरे साहित्यिक समाजमा उहाँलाई पनि राख्नु पर्यो, उहाँलाई ल्याउनु पर्यो अनि नियमित रूपमा उहाँको पनि सहभागिता गराउनु पर्यो। अनि अर्को कुरा अब जुन तपाईँ चाहिँ जुन यो पार्टिसिपेन्ट हुनुहुन्छ एनआरएनले गर्न लागेकोमा, त्यसमा त्यो थाहा पाइयो, अस्ति 2-3 दिनदेखि त्यसमा थाहा पाइयो, हामीलाई धेरै खुसी लागेको छ। अब ऐन माधवजीले, अब लक्ष्मी बहिनीले अनि तपाईँहरूले भनिसक्नुभयो कि अब म त त्यति अब यसको एनालाइसिस त्यति गर्न त सक्दिनँ, तर सुन्दाखेरि चाहिँ एकदम भित्र आत्मासम्म गयो कि, किनभने एक त नेपाली मान्छे अनि अलिकति अब यो नेपालमा पनि अलिकति बायस त होइन, तर पश्चिमतिरको भनेपछि अलिकति त्यसमा मिठास छ भन्छन्, अनि त्यसो अनि अर्को लोकगीत भनेपछि त्यसमा अब कुनै भनौँ न सुनमा सुगन्ध, त्यसमाथि पनि अर्को के थपेको जस्तै तपाईँको धेरै उ रहेछ। अब हामी सुन्दै गरौँला पछि पछि। र अहिलेको चाहिँ जुन एनआरएनको कन्टेस्टमा चाहिँ तपाईँ गरिरहनु भएको छ, त्यसमा हाम्रो तर्फबाट एकदम सहयोग हुने नै छ। अनि यो चाहिँ डाउनलोड गरेर कसरी त्यसमा भनौँ न हामीले चाहिँ पार्टिसिपेट हुने अथवा तपाईँलाई भोट हाल्ने, त्यो चाहिँ पनि लिङ्कमा पठाइदिनु होला सबैले, अब साथीहरूले, अनि ताकि अब गर्न नजानेर नछुटोस्। यति भन्दै अब अलि छोटा अब टेक्निकल डिफिकल्टिजहरू आए, अब त्यसलाई बिस्तारै सुधार्दै जानुपर्छ। अब त्यो पहिलो पटकको यो कार्यक्रम हो र अब एनएलआइसीले चाहिँ धेरै पहिलाभन्दा राम्रो भनौँ न दिन प्रतिदिन नयाँ ऊहरू आउँदैछ। अब नयाँ कमिटीले अझै यसलाई उच्च स्थानमा लैजाओस्, त्यसमा अब हामी सधैँ सानो टिम भए पनि हामी सशक्त र एकदम स्ट्रङ छौँ। अब अरूलाई जुटाउँदै अगाडि जानुपर्छ। ल, सबैलाई धन्यवाद र युवराजजीलाई best of luck. Thank you.
धन्यवाद राजेन्द्र सर। अब राजेन्द्र सरको बारेमा पनि कुरा गर्नु पर्दाखेरि उहाँ चाहिँ म्याथमा आउँछ नि एचसिएफ भन्ने के, हाइएस्ट कमन फ्याक्टर के। क्यालगरीमा कुनै पनि यस्तो सङ्घ संस्था छैन जहाँ राजेन्द्र सरको चाहिँ कुनै योगदान नहोस् र उहाँ चाहिँ आफ्नो कामको साथसाथै सबै सङ्घ संस्थाहरूमा पुगेर होइन यस्तो योगदान दिनुभएको छ कि राजेन्द्र गौतम सर नभयो भने कुनै पनि संस्थालाई चाहिँ अगाडि बढ्न केही गाह्रो हुन्छ र उहाँ आउँदाखेरि धेरै सजिलो हुन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यसकारण उहाँ साहित्य समाजको स्थापना कालदेखि आजसम्म निरन्तर रूपमा हुनुहुन्छ र सरले चाहिँ उस्तै परे मलाई मुक्ति दिनुहोस् पनि भन्नुहुन्छ कहिलेकाहीँ, तर हामी उहाँलाई चाहिँ मुक्ति दिनेवाला छैनौँ र सरको यस्तै शुभेच्छाहरू आइरहोस्, सरको सहयोग भइरहेको छ र अझै पनि हुनेछ भन्ने हाम्रो आशा छ र सरलाई धेरै धेरै धन्यवाद। र फेरि थोरै एउटा सेन्टेन्समा टेक्निकल डिफिकल्टिजको बारेमा आज चाहिँ मैले मेरो विचारमा हाम्रो डिभाइस अलिक कमजोर परेको भएर टेक्निकली चाहिँ डिभाइसको विकनेसले गर्दा टेक्निकल डिफिकल्टी चाहिँ आएको छ र अर्कोपल्ट हामी अवश्य पनि सुधार्नेछौँ। र अन्तिममा थोरै म फेरि रुद्रजीलाई बोल्नुभन्दा अगाडि, रुद्रजी बोल्नुभन्दा अगाडि एउटा कुरा म अपडेट गराउन चाहन्छु, किनभने अब हामी सबै यहीँका मेम्बरहरू छौँ। हाम्रो वेबसाइट निर्माणको क्रममा छ। मैले साथीहरूको लागि फोटो मागेको थिएँ आज बिहान, धेरै जसो साथीहरूको फोटो आइसकेको छ र अब केही साथीहरूको बाँकी छ र 2012 देखि आजसम्मको सम्पूर्ण कार्य समितिको सम्पूर्ण साथीहरूको फोटो वेबसाइटमा अपडेट गर्ने मेरो योजना रहेको छ र म साथीहरूलाई त्यसमा आग्रह गरिरहेको छु।
र पुरानो समितिको साथीहरूको नाम लिस्ट खोजेर मैले चाहिँ अब व्यक्तिगत रूपमा पनि माग्दैछु। र वेबसाइटमा अद्यावधिक एउटा वेबसाइट कमिटी पनि छ, थोरै हो, म त्यतातिर गएँ थोरै। त्यो कमिटीमा हाम्रो रुद्रजी, लक्ष्मीजी र हाम्रो कपिल भाइ तिनजना हुनुहुन्छ। अब यो वेबसाइटको काम थोरै अघि बढेपछि यो कमिटीसँग वेब डिजाइनर र हामी बसेर एक दिन जुम मिटिङ गर्नेछौँ र तपाईँहरूको सरसल्लाह के कसो हुन्छ, कस्तो कसरी अगाडि बढ्ने एउटा सर्टेन स्थानमा पुगेपछि हामी त्यसबारेमा कुराकानी गर्नेछौँ। र आज अब शनिबारको साँझ हाम्रो अन्त पनि जानुपर्ने हुन्छ, त्यसकारण अब रुद्रजी तपाईँ नै आजको अन्तिम वक्ता हुनुहुन्छ। त्यसपछि हामी चाहिँ छोटो कुराकानी गरेर कार्यक्रम बिट मार्नेछौँ। रुद्रजीको केही कुरा छ भने राखिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
अब वास्तवमा भन्नुपर्ने कुरो त्यति धेरै केही छैन। अब युवराजजीलाई बधाई, हाम्रो तर्फबाट गर्नुपर्ने सहयोगको लागि हामी चाहिँ अलवेज तयार छौँ र तपाईँले चाहिँ हामीलाई एउटा प्राउड गराउनु भएको छ, एटलिस्ट चाहिँ नि रिप्रेजेन्टेसन गरेर, त्यो नै हाम्रो लागि चाहिँ एउटा ठुलो कुरा हो। र आगामी दिनहरूमा पनि यसरी नै मिलेर अगाडि जाउँ, जे गर्न सकिन्छ आफूसँग भएको क्षमतालाई, विभिन्न किसिमका क्षमताहरू डेफिनेटली हामीमा छन्, ती भएका कुराहरूलाई चाहिँ लुकाएर राख्नुभन्दा प्रस्फुटन गर्नतिर लागौँ र सामूहिक रूपमा गयो भने अवश्य पनि युद्ध त जितिन्छ भने अरू कुरा नजित्ने कुरो छैन। त्यसले गर्दा सधैँभरि हाम्रो शुभेच्छा तपाईँलाई र शुभकामना।
कार्यक्रमको अन्तमा गायककारको स्वदेश गानसँगै अध्यक्ष केशव मोहन अधिकारी र सचिव भीमलाल अर्यालबाट कार्यक्रम समापन गरिएको थियो।
माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको यही प्यारो मातृकामाथि पोरखी बनिकन जननी जन्मभूमि स्वर्गदपि गरीसी। जहाँ छन् बुद्धका आँखा।
नेपाली साहित्य समाज क्यालगरीको मासिक कार्यक्रमको सामग्रीका लागि म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए, तिमीलाई, ओ तिमीलाई दिए।
माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो हो यो वेदना हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो हो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। हो छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। घाम लागेको दिनमा